भगवानको सत्सङ्गले जीवनलाई परिवर्तन गर्छ, सत्सङ्गले व्यक्तिलाई चाहिँ जिउन सिकाउँछ, सत्सङ्गले मनुष्यलाई केही गर्न सिकाउँछ, भगवानको चिन्तनले मनुष्यलाई सुख शान्ति प्रदान गर्छ भन्ने बारेमा पनि पृथुजी महाराजले बताउनु भयो। आफ्ना प्रजाहरूलाई पनि सुन्दर सुन्दर ज्ञान दिनुहुन्थ्यो। भगवानलाई भुलेर, परमात्मालाई भुलेर केवल दुनियाँलाई नै मेरो हो भनेर बस्यो भने पनि, जति नै मेरो भने तापनि पक्कडमा आउनेवाला केही पनि छैन र यो संसारमा मेरो भन्ने केही पनि छैन। मेरो मेरो केवल भन्नको लागि मात्रै हो, वास्तविक मेरो त्यो हो जुन मेरोको मैले रक्षा गर्न सक्छु। यदि मैले मेरोको रक्षा गर्न सक्दिनँ भने त्यो मेरो हुँदै होइन, त्यो अरू कसैको हो, अरू कसैले लिएर जान्छ। कति समयको लागि हामीलाई दिएको हो त्यति समय त हामीले चलाउँछौँ, त्यस पछाडि त यो अरूको हो, अरूले लिएर जान्छ। हामी यो संसारमा पनि केवल घुम्नको लागि आएका हौँ। 100 वर्षको उमेर लिएर आएका छौँ। त्यो 100 वर्षको उमेर हामीले भोगेर फेरि हामीले यो ठाउँलाई छोड्नुपर्छ, हामी मर्नुपर्छ। अरू कुरा सत्य होस् या नहोस्, धन यसले कमाउँछ नै भनेर भन्न सकिँदैन, यसको विवाह हुन्छ नै भनेर भन्न सकिँदैन, यो ज्ञानी नै हुन्छ भनेर भन्न सकिँदैन, यो मूर्ख नै हो भनेर भन्न सकिँदैन, तर यसको मृत्यु निश्चित छ भनेर भन्न सकिन्छ। किनकि उन्नति, प्रगति, सम्पत्ति, धन दौलत होला नहोला, तर मृत्यु निश्चित छ। मृत्युलाई सुधार्नको लागि भगवानको नाममा मात्रै यस्तो शक्ति छ, जुन शक्तिको कारणले गर्दाखेरि मनुष्यले मृत्युभन्दा माथि उठेर परब्रह्मलाई चिन्न सक्छ। त्यो कार्य गर्नको लागि हरिहरको चिन्तन गर्न आवश्यकता पर्छ। हरिहर अन्तर्हृदयमा भएको सत्य वस्तु, सत्य परमात्मालाई चिनिसकेपछि फेरि बाहिरको दुनियाँलाई चिन्ने आवश्यकता छैन। दुनियाँलाई चिन्नको लागि तबसम्म आवश्यकता छ जुन दिनसम्म परमात्मालाई चिनिँदैन, जुन दिनसम्म भगवानलाई चिनिँदैन। भगवानलाई चिनिसकेपछि, भगवानलाई जानिसकेपछि यो दुनियाँ त यस्तो व्यर्थ लाग्न थाल्छ कि दुनियाँ नरहन पाए पनि हुन्थ्यो। यो दुनियाँ देख्नको लागि त राम्रो होला, तर वास्तविक विचार गर्ने हो भने धेरै समय बाहिर दुनियाँकै कुरामा रमझममा आनन्द लिएर रहनको लागि राम्रो छैन। यदि शान्ति प्राप्त गर्न, यदि कल्याणलाई प्राप्त गर्नु र फेरि यो दुनियाँमा नआउनु परोस्, यो दुनियाँबाट सदा सर्वदाको लागि बिदा मिलोस् भन्ने चाहना हुने बित्तिकै परमात्माको चिन्तनको आवश्यकता पर्छ। त्यो चिन्तन गरियो भने परमात्मालाई चिन्न सकिन्छ। सज्जन, भगवानको चिन्तन गर्ने कुनै समय पनि हुँदैन। भगवानलाई बच्चैदेखि चिन्तन गरियो भने पनि प्राप्त गर्न सकिन्छ, युवावस्थामा गरे पनि प्राप्त गर्न सकिन्छ, वृद्धावस्थामा गरे पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। तर भगवानलाई प्राप्त गर्नको लागि भक्ति चाहिँ गर्नुपर्छ। सृष्टिको वर्णन गरिरहेको छु, सृष्टिकै क्रम चलिरहेको थियो, जसमा वैवस्वत मनुको वंशको वर्णन पनि ब्रह्म पुराणमा गरिएको छ। ध्यान दिएर सुन्नुहोला। जो वैवस्वत मनु हुनुहुन्थ्यो, वैवस्वत मनुजी महाराजको घरमा सन्तान थिएनन्। हेर्नुहोस्, संसारमा दुई प्रकारको समस्याले व्यक्तिलाई धेरै सताइरहेको हुन्छ। एउटा हो गरिब छन्, बेचारा खाना लाउनको लागि केही छैन, उनको घरमा सन्तान पर्याप्त मात्रामा छन्, तर सन्तानलाई के खुवाउने, लगाउनको लागि के दिने, अहिले खाए भरेको लागि के व्यवस्था गर्ने, त्यो पनि व्यवस्था हुँदैन, तर सन्तान छन्। एउटा यस्ता व्यक्ति छन् जसको घरमा कसले खाइदेला भन्ने गरीको सम्पत्ति छ, तर उनको यहाँ सन्तान छैन। अघि मैले बताउँदै थिएँ नि, ईश्वरले सबैलाई सबै कुरा दिनुभएको हुँदैन। एउटा कोइलीलाई कति मिठो आवाज दिनुभयो, तर रूप दिनु भएन। रूप दिनुभयो मयूरलाई, उसलाई काम वासना दिनु भएन। मयूरले हामीले जसरी सम्भोगद्वारा सन्तान जन्माउँछौँ त्यसरी मयूरले सन्तान जन्माउँदैन अरे सज्जन। मयूरले त सन्तान त्यसरी जन्माउँछ जब मयूर खुसीले प्रसन्न भएर नाचेको बेला उसको नेत्रबाट अश्रु बिन्दु खस्छ, त्यो बिन्दुलाई मयूरको पत्नीले पान गर्छिन्, त्यस पछाडि उनको गर्भ रहन्छ भनेको छ। सम्भोग गरे तापनि गर्भ रहने प्रक्रिया यो छ। यस कारणले गर्दा मयूरलाई ब्रह्मचारी प्राणी हो भनेर पनि भनिन्छ।
भगवान श्रीकृष्णले शिरमा मयूरको मुकुट, मयूरको पंख लगाउनुको कारण पनि यही हो कि शिरमा त्यही वस्तुलाई लगाउनु भयो जसले शिरमा कहिले विकारलाई उत्पन्न हुन दिँदैन। भगवानले मिठो आवाज दिनुभयो कोइलीलाई, तर रूप दिनु भएन। मिठो रूप, राम्रो रूप मिलो मयूरलाई, इच्छा शक्ति प्राप्त भएन। इच्छा शक्ति दिनुभयो मनुष्यलाई, कति इच्छा शक्ति छ, तर सन्तोष दिनु भएन। कुनै पनि मनुष्य सन्तोषी छैन। सन्तोष दिनुभयो वास्तविक साधु सन्तलाई, तर संसार दिनु भएन। संसार चलाउने जिम्मा दिनुभयो देवी देवताहरूलाई, तर मोक्ष दिनु भएन, मुक्ति दिनु भएन। मुक्ति हुन्छ निराकार परब्रह्मको, जसलाई आकार दिनु भएन। त्यस कारणले गर्दा भगवानले सबैलाई सबै कुरो दिएर पठाएको हुनुहुन्न। जति दिनुभएको छ त्यसको बदलामा हामीले धन्यवाद चाहिँ दिन सक्नुपर्छ। भगवान हजुरले दिनुभएको छ, हजुरले दिनुभएको बदलामा मैले हजुरलाई केही त दिन सक्दिनँ, तर मेरो धन्यवाद स्वीकार गरिदिनुहोस् है भन्नुपर्छ। धन्यवाद दिनुपर्छ। भगवानले केही कुरा दिनुभएको छ भने सज्जन, धन्यवाद नदिँदा हामी पापी रहन्छौँ, पापी बन्छौँ, पापी हुन्छौँ। भगवानलाई धन्यवाद दिनुपर्छ। धन्यवाद भनेको सबैभन्दा ठुला कुरा हो, ठुलो कुरा हो। हे ईश्वर, हामीलाई जो हजुरले जन्म दिनुभयो, यो शरीरद्वारा कर्म गरेर म आफ्नो पत्नीलाई पालिरहेको छु, यो शरीरकै माध्यमद्वारा हिँडडुल गर्न सकिरहेको छु, यसमा विशेष धन्यवाद त हजुरलाई छ भगवान भनेर हामीले भगवानलाई धन्यवाद दिन सक्नुपर्छ। श्रद्धालु भक्तजन, यदि धन्यवाद हामीले भगवानलाई दिएनौँ भने त हामी पापी भइहाल्यौँ नि। ईश्वरले, मैले बताउँदैछु, सबैलाई सबै कुरा दिनु भएन। वैवस्वत मनुको यहाँ सम्पूर्ण कुराहरू थियो, तर एउटा कुरा थिएन, सन्तान थिएन। हेर्नुहोस्, संसारमा मान्छे छ नि, जति पनि मनुष्य छ नि, मनुष्यले तीनटा कुराको लागि मेहनत गरिरहेको हुन्छ। तीनटा चिजलाई प्राप्त गर्नको लागि दिनरात सङ्घर्ष गर्छ। बिहान उठेदेखि बेलुकासम्म दौडिन्छ तीनटै कुरालाई प्राप्त गर्नको लागि, सन्तान, सम्पत्ति र सम्मान। यो कुराले मान्छेलाई कहिल्यै पुग्दैन। हेर्नुहोस्, सन्तान नहुँदासम्म मनुष्यको मन भरिँदैन। जो गृहस्थी छ, गृहस्थी धर्ममा गइसकेपछि सन्तानको चाहना हुन्छ। सन्तान प्राप्त हो, सन्तान मात्रै प्राप्त भएर हुँदैन, सन्तान कुशल जन्मियोस्। पुत्रेषणाले व्यक्तिलाई सधैँभरि सताइरहेको हुन्छ, गृहस्थी व्यक्तिलाई। पुत्रेषणा, वित्तेषणा र लोकेषणा, यी तीनटा कुराहरूको चाहना राख्दा राख्दै मनुष्य यो तीनटा कुरालाई प्राप्त गर्छु भनेर अगाडि बढ्दा बढ्दै बढ्दा बढ्दै आफ्नो समयलाई समाप्त गर्छ मनुष्यले। तर यो सबै कुरालाई उसले प्राप्त गरी पनि सकेको हुँदैन। यो गरेपछि नै उसको मृत्यु हुन्छ भन्ने कुरा हुँदैन। हेर्नुहोस्, सन्तानको चाह, सम्पत्तिको चाह र सम्मानको चाह, यसले मान्छेलाई कहिल्यै पनि पुग्दैन, यो रहन्छ नै रहन्छ। र सम्पत्ति जति नै कमाए पनि पुग्दैन। जीवले जीवनभरि सम्पत्ति कमाउनको लागि जति धेरै सङ्घर्ष गरे तापनि, जति नै धन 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 भनेर दौडे पनि, धन धन भनेर कुदे पनि उसको अन्तिममा निधन प्राप्त हुन्छ। तर उसले सोचे जति, चाहे जति धनलाई प्राप्त गर्न सकेको हुँदैन। लोकेषणा, लोकमा मेरो नाम हो, सम्मान होस्, सम्मानको लागि व्यक्ति दिन रात मेहनत पनि गरिरहेको हुन्छ, सम्मान प्राप्त कसरी गर्न सकौँ। तर पनि उसले भरपूर तरिकाले जुन कुरो उसले चाहेको हो त्यो कुरो पूर्ण रूपले उसले प्राप्त गर्न सकेको हुँदैन। तर जो ईश्वरले दिनुभएको छ, हे भगवान, म सम्पूर्ण कुरामा योग्य त छैन, तर हजुरले जति कुरा मलाई दिनुभएको छ, मलाई योग्य सम्झेर नै दिनुभएको छ, यसको बदलामा मैले हजुरलाई पो के दिन सक्छु र? मैले केवल जीवन मनुष्यको पाएको छु, मैले सङ्घर्ष गर्नुपर्छ, मैले कर्म गर्नुपर्छ, मैले गर्ने कर्ममा कहिल्यै पनि गल्ती कर्म गर्दिनँ, मैले सधैँ राम्रो कर्म गर्छु, तर कर्मको फल हजुरले दिनुहुन्छ, हजुरले दिनुहोला। हामीलाई केवल कर्म गर्ने अधिकार छ, फल यही कुरो मिलोस् भन्ने अधिकार हामीलाई हुँदैन। हेर्नुहोस्, हामीलाई परीक्षा लेख्ने अधिकार छ, रिजल्ट यस्तै आओस् भन्ने अधिकार छैन।
त्यस कारणले गर्दा हामीले कर्म गर्नुपर्छ, हामीले भगवानलाई भुल्नु हुँदैन, भगवानलाई सदा सर्वदा स्मरण गर्नुपर्छ। लोकमा रहेर पनि परमात्माको चिन्तन गरेर यस जगतमा रहेर जगदीशलाई चिन्नको लागि दिनरात हामीले मेहनत सङ्घर्ष सदा सर्वदा गरिरहनुपर्छ। यो ब्रह्म पुराणमा बताइएको छ।